फर्सी नेटवर्क हेर्न कै लागी।
नेपाल र भारतको बीचमा छिमेकीहरूसँग गरिने सन्धि सम्झौताहरूमा पनि चाहिँ नेपाललाई तल पारेर चाहिँ सन्धि सम्झौताहरू गर्ने कामहरू भए। पिडिए सम्झौता गरेर चाहिँ नेपाल सम्पन्न हुने होइन, नेपाल विपन्न हुने र कङ्गाल हुने हो।
अब जनतालाई सधैँ गरिब बनाउने अनि त्यस पछाडि दिन्छु दिन्छु भनेर चाहिँ सधैँ चाहिँ लोभ मात्रै देखाउने गर्ने कहिले पनि नै। तपाईँहरू आफ्नै पार्टीभित्र चाहिँ फुट गरेर चाहिँ 100वटा पार्टी बनाउन्जेलसम्म पनि चाहिँ मुलुकका लागि केही नसोच्ने होइन, आन्तरिक रूपमा पार्टीमा मिल्न सक्नुहुन्न। एउटा ओछ्यानमा सुतेका दाजुभाइ अहिले चाहिँ 3टा पार्टी 4वटा पार्टी भइसक्नुभयो। तपाईँहरू एउटा बङ्करभित्र सुतेर चाहिँ तपाईँहरूले आन्दोलन गरेको मान्छेहरू आज पार्टी विभाजित भएर चाहिँ तपाईँहरूको चाहिँ छुट्टा छुट्टै चाहिँ ऊ भइसके, चाहिँ मिटिङ हुन थालिसके,
छुट्टै छुट्टै बङ्कर भएछन्।
होइन, कति लामो सोधेको प्रश्न पनि अलिक छोटो सोधेन के त
बङ्कर भइसके होइन। त्यही त सुन न, सुन न, अब यो अवस्थामा तपाईँहरूले चाहिँ राज्यको लागि अथवा जनताको लागि के गर्ने त? तपाईँहरू सधैँ भन्नुहुन्छ हामी गरिब जनताका लागि चाहिँ नि गरिरहेछौँ भन्नुहुन्छ, अनि तपाईँहरूको जिन्दगी चाहिँ लड्दा लड्दै जाने होइन, तपाईँहरूका पालाका जनता पनि लड्दा लड्दै मात्रै जाने, अनि जनताले उपभोग कहिले गर्न पाउने हजुर?
सबै कथै सुनाए सुनाउनु पनि
सोच्ने बित्तिकै तुरुन्तै मतलब एउटा गणितीय सरल रेखा जस्तो गरिकन सफाचट हुँदो रहेनछ। त्यस कारणले गर्दाखेरि सामाजिक रूपले आमूल परिवर्तन गर्ने, सुधार गर्ने भन्ने कुरा चाहिँ निकै जटिल हुँदो रहेछ।
विकास गर्नलाई 205 वर्ष लाउनु पर्ने भन्ने कुरो हो हजुर।
तर तपाईहरूलाई आजको दिनमा जनता विरोधी पार्टी भन्छन्, विकास विरोधी पार्टी भन्छन् नि माओवादी।
अब यो कुरा त अब कतिपय विपक्षीहरूले लगाउने गरिरहेको आरोप हो, होइन।
हामी भन्ने भावना तपाईँहरूलाई पैदा गरिदिने कसले? नेपाली जनताले कि आफैले कि भारतले कि चाइनाले कि अमेरिकाले?
अब हामी भन्ने भावना नेपाली जनताले पैदा गर्ने हो। नेपाली जनताको धारणाको आधारमा, राष्ट्रियताको आधारमा, राष्ट्रिय सार्वभौमसत्ताको आधारमा, नेपाली समाजको आधारमा यी जगमा पैदा गर्ने। वान साइडेड ढङ्गले चुनाव गरेर लिएर आएको चाहिँ संविधान सभा चाहिँ यही हो संविधान सभा भनेर नक्कली संविधान सभा खडा गरेपछि नक्कली संविधान सभालाई त
कसरी वान साइडेड भन्नुहुन्छ तपाईँहरू?
कसरी नक्कली हो?
मान्ने कुरो भएन नि, होइन?
तपाईँसँग आज म घन्टौँ बहस गर्न तयार छु। यो संविधान सभा कसरी नक्कली भयो?
तपाईँहरू त होइन, उहाँहरू चाहिँ घरमा बसुन्जेल चाहिँ सक्कली हुने, घरबाट बाहिर निस्किने बित्तिकै नक्कली हुन्छ।
सुन्नुहोस्, आजको दिनमा एकदम स्पष्ट रूपमा भन्नुहोस् कसरी नक्कली भयो?
यो प्रिन्सिपल त बृहत शान्ति समताको गर्वबाट जन्मेको हो नि। नेपालको राजनीतिमा के भएको छ त भन्दाखेरि चाहिँ रिमोट कन्ट्रोलको सिस्टम चाहिँ ज्यादा बढ्न थालेको चाहिँ छ, होइन?
हो, त्यही त्यो रिमोट कहाँको हजुर?
अब त्यो रिमोट कन्ट्रोलको कारणले गर्दाखेरि कतैबाट रिमोट कन्ट्रोलबाट चाहिँ बटन थिच्ने काम भयो। हस्,
नेताहरूका कुरा असाध्यै चिउरा भुटे जस्तो मिठा हजुर, तर आफ्नै पार्टीभित्र पहिला मिल्नुहोस्, त्यो पार्टीलाई बलियो बनाउनुहोस्, त्यसपछि मात्रै अरूसम्म चाहिँ मिल्न सकिन्छ हजुर।
फर्सी नेटवर्क हेर्न कै लागी।
तपाईँलाई म चिया चौतारीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ कुन चिया मन पराउनुहुन्छ? कालो, रातो, सेतो, कुन चिया मन पराउनुहुन्छ?
जे भए पनि हुन्छ।
हो, चिया चौतारीमा तपाईँ आइरहनुहुन्थ्यो पहिला पनि?
नमस्कार हजुर। ए आज त मलाई थाहै नदिक्ने पो लिएर आउनुभयो त।
नमस्ते नमस्ते।
नेपालको राजनीतिको एकदम कुशल व्यक्तित्व हुनुहुन्छ देव गुरुंग, नेपाल कम्युनिस्ट पार्टी माओवादीको सचिव,
तपाईँले मलाई चिनाउनु पर्छ, म चिन्दिनँ होला त।
रणनीतिकार। अहिलेको स्थितिमा
म पनि चिन्छु नि त।
तपाईँले कहिले भेट्नु भएको थियो उहाँलाई?
भेट्न त ल हेर, ए बाबा भेट्नै पर्छ त। मैले अब के अरे अमेरिकाको राष्ट्रपति ओबामालाई पनि चिन्छु, अब भेट्नुपर्छ चिन्नलाई, तर उहाँले पनि मलाई चिन्नुहुन्न त। त्यस्तै कुरो हो नि, होइन हजुर? अनि मेरो त हजुर मणिराम पोखरेल हजुर, तपाईँहरूकैतिर आएछ, तपाईँहरूको पहाड पर मेरो तलतिर, त्यतै त्यतैकै हुँ म पनि।
तपाईँ नाम चाहिँ के पर्यो नि? मणिराम पोखरेल। ए धन्यवाद।
देशको राजनीति अहिले बिग्रिएको छ, के कारणले? तपाईँको पार्टीको पनि भूमिका कमजोर हुँदै गएको छ, गौण हुँदै गएको छ।
मुलुकको राजनीतिक स्थितिको कुरा गर्दाखेरि चाहिँ अब मुख्यतः राष्ट्रिय अस्मिताकै समस्या हो चाहिँ। सबै कुराको निर्णय गर्ने दलका नेताहरूमा, पार्टीका नेताहरूमा, नेपाली जनतामा अन्तर्निहित हुनुपर्नेमा अब निर्णय गर्ने अथोरिटी बाहिरिएको कारणले गर्दाखेरि चाहिँ यहाँका नेताहरू रोबोटो जस्तो बने चाहिँ। त्यसैले रोबोटो जस्तो बनेको अवस्था भएको हुनाले आफ्नो स्वविवेकले निर्णय गर्ने कुरा भन्दा पनि चाहिँ रिमोट कन्ट्रोलले कता थिच्छ र कता चलाउँछ भन्ने कुरामा निर्भर रहेको कारणले गर्दाखेरि चाहिँ यो अनिश्चितताको चाहिँ
उसमा कहिलेकाहीँ तपाईँको पार्टीमा पनि रिमोट कन्ट्रोल प्रयोग भयो कि भएन?
अब हामी रिमोट कन्ट्रोलबाट मुक्त हुनुपर्छ भनेर पार्टी अलग भएको हो, होइन? विगत कालमा प्रचण्डजीहरूको नेतृत्वमा चाहिँ अनुभूति हुँदै गयो, आखिरमा रोबोटो प्रवृत्ति बढ्दै गयो भन्ने कुरा अनुभूति हुँदै गयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रवृत्तिले त चाहिँ आखिरमा मुलुकलाई त स्वाधीनता बनाउन सक्दैन, आत्मनिर्भर बनाउन सक्दैन। आफ्नो विकासको लागि, आफ्नो देशको विकासको लागि संविधान निर्माण लगायतका चाहिँ मुलुकको यावत राजनीतिक मामलाहरूमा आफैले त निर्णय गर्न सक्दैन चाहिँ यो प्रवृत्तिले त। त्यस कारणले गर्दाखेरि यो प्रवृत्तिबाट मुक्त हुनुपर्दछ भनेरै चाहिँ
तर तपाईँहरूकै कारणले देशमा विकास हुन सकेन नि, द्वन्द्व भयो 10 वर्षसम्म।
अब होइन हाम्रो अब 10 वर्षसम्मको आन्दोलन अथवा जनयुद्धले चाहिँ
एउटा कुरा चाहिँ के बुझ भने लाउरे
अब बोल्दा बोल्दै आइपुग्यो फेरि।
के बुझ्ने?
तपाईँले ठिक गरिरहनु भएको छैन के?
कसरी ठिक गरेको छैन मैले?
अनि तपाईँ जतिखेर कति जतिखेर कराइ कराइ किन प्रत्यक्ष कुरा
किन
ए
देवगुरु,
अघि पछि घरमा एउटै घरमा बस्ने, अहिले परदेशको कुरा आउने बित्तिकै तिमी
बाबा, यहाँ मान्छे को हेर्नु ऋषि बाबु,
के ल अनि
मसँग साम्किनुपर्छ।
यहाँ को आएको छ यहाँ?
के त?
ऋषि बाबु नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार हजुर।
नमस्ते नमस्ते
होइन यिनले भन्न खोजेको चाहिँ के त? हजुर नमस्कार।
किन नमस्ते गर्ने?
नमस्ते नमस्ते,
मैले सल्युट ठोक्छु अरे ल।
ठोक
ल ल धन्यवाद, ल ल
अनि होइन हजुर,
लु लु गएर बस न अगाडि न
धन्यवाद।
कहिल्यै कुरो मिलेन यिनीसँग, कहिल्यै कुरो मिलेन।
कुरो कहाँनिर बाजियो भन्दाखेरि अब परदेशको कुरामा आएर बस्छौँ हामी एउटै घरमा, बाटोमा आउँदाखेरि परदेशको कुरा भयो। अब एउटा दलले 10 प्रदेश भन्ने, एउटाले 7 प्रदेश भन्ने, कसैले 14 भन्ने, अब यिनीहरूको मेरो झगडा छ हजुर। अहिले
उहाँहरू त हुँदै हुँदैन भन्नुहुन्छ।
अब यिनले के भन्छन् भने जाति आधारमा हुनुपर्छ भन्छन्, त्यसरी हुन्छ त? होइन भन्छन्।
ए ऋषि बाबु, यिनीहरूले प्रदेशका बारेमा केही कुरै बुझेका छैनन्।
त लु बुझाउनु त तिमी।
कुरा गरौँ
संविधानको बारेमा, देशको राजनीतिको बारेमा उहाँको पार्टीभित्र अहिले अन्तर्विरोध छ।
एकैछिन।
त्यो कुराबाट
हजुरहरूको पार्टीभित्र पनि हिजो तपाईँहरू फुटेर जाँदाखेरि प्रचण्डजीको भागमा चाहिँ पैसाको रास पर्यो, तपाईँहरूको भागमा चाहिँ नि पैसै परेन, पार्टी कार्यालयलाई चाहिँ नि के अरे भाडामा राखियो कार्यालयलाई पनि पैसा बुझाउने पैसा भएन चाहिँ नि वैद्य माओवादीमा भन्ने खालको आरोप छ नि त जनतामा, चाहिँ त्यो खालको चर्चा थियो नि हजुर।
अब त्यो बेलाको सन्दर्भमा निश्चय पनि स्रोत र साधनको प्रश्न भन्दा पनि चाहिँ त्यो बेलाको सन्दर्भमा के हो भन्दाखेरि खास गरिकन केही वैचारिक प्रश्नहरूमा हाम्रो मतभेद भएकै हो। जस्तो संविधान सभाबाट संविधान निर्माण गर्नुपर्दथ्यो, संविधान निर्माण गर्ने कुरामा प्रचण्ड बाबुरामजीहरूले जुन भूमिका निर्वाह गर्नुपर्दथ्यो त्यो निर्वाह गर्न सक्नु भएन। एउटा हाम्रो संविधानकै विषयमा पनि अलिकति गम्भीर मतभेद पैदा भयो। दोस्रो कुरा चाहिँ संविधान सभा भङ्ग गर्ने काममा उहाँले लाग्नुभयो, त्यो पनि बेठिक भयो भनेर भन्यौँ चाहिँ। तेस्रो कुरा जनमुक्ति सेना नेपाली सेनासँग समायोजन गर्नुपर्छ भन्ने कुरा चाहिँ मान्यताबाट आइरहेको अवस्था थियो, तर उहाँहरूले व्यक्ति व्यक्ति पात्र पात्रको रूपमा लगेर चाहिँ छाती नापेर भर्ना गर्ने प्रक्रियामा लैजानुभयो। त्यसो गर्नु भनेको विसर्जनको बाटोमा जान्छ त्यसले चाहिँ भनेर भन्यौँ चाहिँ।
तर पनि आजको दिनमा नेपालको कम्युनिस्ट आन्दोलन के विसर्जनवादी धारतिर गएको हो?
अब त्यस कारणले यो सोचको साथै नेपाल र भारतको बिचमा छिमेकीहरूसँग गरिने सन्धि सम्झौताहरूमा पनि चाहिँ नेपाललाई तल पारेर चाहिँ सन्धि सम्झौताहरू गर्ने कामहरू भए। त्यसो भएको हुनाले चाहिँ डेमोक्रेसीको कोणबाट पनि मिस्टेकहरू भए, राष्ट्रियताको कोणबाट पनि मिस्टेकहरू भए। ती मिस्टेकहरू आत्मसमीक्षा गर्नु पर्यो, आत्मालोचना गर्नु पर्यो भनेर भनेका थियौँ।
तर पनि तपाईँले आजको दिनमा बाबुराम भट्टराईको कुरा गर्दै हुनुहुन्छ।
अब त्यो चाहिँ त्यो आत्मसमीक्षा नभएको कारणले गर्दाखेरि
बाबुराम भट्टराई सत्तामा हुँदाखेरि, सरकारमा हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि भारतसँग छ नि उहाँले जुन किसिमको सम्झौता गर्नुभयो त्यसमा
विपास सम्झौता गर्नुभयो अरे,
विपा चाहिँ
तपाईँहरूको विवाह सम्झौता, त्यसमा तपाईँहरूको विमति रह्यो होइन?
हजुर हजुर
तर तपाईँहरू साथीको रूपमा रहनु भएन, साथ रहनु भएन बाबुराम भट्टराईको त्यतिखेर।
त्यही त, यही यस
तपाईँहरू सरकारमा हुनुहुन्थ्यो,
तपाईँ पनि
प्रकार
तपाईँको पार्टी,
मन्त्रीमण्डलमा हुनुहुन्थ्यो क्यारे नि?
होइन होइन थिएन विपा क्षमता
तपाईँ सत्तामा नभए पनि तपाईँको पार्टी सरकारमा थियो।
होइन, त्यही भएको कारणले गर्दाखेरि नै त्यो कुरालाई हामीले विरोध गरेर चाहिँ एक प्रकारले सडकमा पनि विरोध कार्यक्रम गऱ्यौँ त होइन।
बाबुरामको विरुद्ध तपाईँहरू जानुभयो त्यतिखेर।
अब बाबुरामको विरोधको प्रश्नभन्दा पनि जुन प्रकारका गलत प्रकारका काम कारबाहीहरू भएको थियो त्यो गलत प्रकारका काम कारबाहीहरूको विरोध गर्दै चाहिँ यो कुराको बारेमा आत्मालोचना गर्नुपर्छ भनेर भनेका थियौँ हामीले चाहिँ होइन,
एउटा कुरा सोध्न मन लाग्यो,
ए हजुर, यहाँनिर
आत्मसमीक्षा गर्नुपर्छ भनेर भनेका
एकछिन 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 लाउरे एकछिन।
एकैछिन होइन एकैछिन
होइन, तपाईँहरू त भडुवा पार्टी पो हुनुभयो त। अब सारा तपाईँको यत्रा पार्टीहरूले चाहिँ त्यसलाई स्वीकार्ने, तपाईँहरू एउटाले चाहिँ नस्वीकार्ने। अब अहिले तपाईँको यो विपा सम्झौता भयो, त्यसपछि आएर अहिले चाहिँ के अरे जलविद्युत सम्झौताहरू भए, देश चाहिँ विकासको बाटोमा लम्किने खोज्ने, तपाईँहरू चाहिँ भडुवा भएर चाहिँ फुट्दै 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 गएर चाहिँ
भारतसँग पिटिए भयो, पिडिए भयो, तपाईँको अब आर्थिक रूपमा सम्पन्न हुने भयो नेपाल।
अब यो चाहिँ तपाईँको पिडिए सम्झौता गरेर चाहिँ नेपाल सम्पन्न हुने होइन, नेपाल विपन्न हुने र कङ्गाल हुने हो।
कसरी कङ्गाल हुन्छ सर?
किन
कसरी भन्नुहोस् त?
मलाई आज स्पष्ट रूपमा बताइदिनुहोस् है एकदम देव गुरुङजी,
लु भन्नु।
त भन्दाखेरि चाहिँ अब नेपाल यतिखेर चाहिँ जलस्रोतको चाहिँ धनी मुलुक भनेर भनिन्छ, तर
एकदम तपाईँले सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, कसरी कङ्गाल हुन्छ नेपाल? अब
हजुर
अब भएको छ के त भन्दाखेरि जलविद्युतमै नेपाल चाहिँ तपाईँको पटक पटक हामी मतलब दिनौँ चाहिँ लोड सेडिङको समस्याबाट आक्रान्त भइरहेको चाहिँ छ।
भइरहेको छ।
यो त अब ब्लाइन्डली चाहिँ
अझै पनि पछि लाग्नुहुन्छ विकास विरोधी एजेन्डामा तपाईँहरू किन पछि लाग्नुहुन्छ?
यस्तो भयो, उहाँहरूको
देव गुरुङजी
निरपेक्ष रूपले
त स्वभाव कस्तो भयो भने
एकदम
होइन
विकास निर्माणमा हात हालेपछि चर्चामा आइछ भन्ने हो कि
आज छ नि चिया चौतारीमा एकदम तपाईँले प्रश्न रूपमा कुरा बताइदिनुहोस्।
जनतामाथि खेलबाड भइरहेको छ कि नेताजी एकैछिन। अब जनतालाई सधैँ गरिब बनाउने अनि त्यस पछाडि दिन्छु दिन्छु भनेर चाहिँ सधैँ चाहिँ लोभ मात्रै देखाउने गर्ने कहिले पनि नै। तपाईँहरू आफ्नै पार्टीभित्र चाहिँ फुट गरेर चाहिँ 100वटा पार्टी बनाउन्जेलसम्म पनि चाहिँ मुलुकका लागि केही नसोच्ने होइन, आन्तरिक रूपमा पार्टीमा मिल्न सक्नुहुन्न। एउटा ओछ्यानमा सुतेका दाजुभाइ अहिले चाहिँ 3टा पार्टी 4वटा पार्टी भइसक्नुभयो तपाईँहरू। एउटा बङ्करभित्र सुतेर चाहिँ तपाईँहरूले आन्दोलन गरेको मान्छेहरू आज पार्टी विभाजित भएर चाहिँ तपाईँहरूको चाहिँ छुट्टा छुट्टै चाहिँ ऊ भइसके, चाहिँ मिटिङ हुन थालिसके,
छुट्टै छुट्टै बङ्कर भएछन् भन्नु।
ए बा होइन, कति लामो सोधेको प्रश्न पनि अलिक छोटो सोधेन के त
बङ्कर भइसके होइन। त्यही त सुन न, अब यो अवस्थामा तपाईँहरूले चाहिँ राज्यको लागि अथवा जनताको लागि के गर्ने त? तपाईँहरू सधैँ भन्नुहुन्छ हामी गरिब जनताका लागि चाहिँ नि गरिरहेछौँ भन्नुहुन्छ, अनि तपाईँहरूको जिन्दगी चाहिँ लड्दा लड्दै जाने, होइन? तपाईँहरूका पालाका जनता पनि लड्दा लड्दै मात्रै जाने, अनि जनताले उपभोग कहिले गर्न पाउने हजुर?
सबै कथै सुनाए सुनाउनु पनि
हजुरहरूको सिद्धान्त मुलुकमा लागू भएपछि
अब यो के हुन्छ भन्दाखेरि समाजको परिवर्तन गर्ने भनेर भनेको निकै जटिल प्रक्रिया हो, हैन, निकै गाह्रो प्रक्रिया हो, जटिल प्रक्रिया हो।
हो, यति सोच्दा भइहाल्थ्यो नि। ल गाह्रो छ
र आमूल परिवर्तन गर्ने भनेर भनेको त झनै चाहिँ अब कैयौँ दशक कैयौँ शताब्दीौँ समयसम्मको सङ्घर्षको प्रक्रियाबाट चाहिँ अगाडि बढ्दो रहेछ। त्यस कारणले सोच्ने बित्तिकै तुरुन्तै मतलब एउटा गणितीय सरल रेखा जस्तो गरिकन सफाचट हुँदो रहेनछ। त्यस कारणले तपाईँको राजतन्त्रको कुरा गर्नुहोस्, 250 वर्षसम्म एक प्रकारको राजतन्त्र रहँदै आयो, एक प्रकारको निरङ्कुश राजतन्त्र रहँदै आयो चाहिँ। अब त्यो कुरालाई, त्यो प्रणालीलाई चेन्ज गर्नलाई पनि त नेपाली जनताले चाहिँ कैयौँ समयसम्म सङ्घर्ष गर्नुपर्ने स्थिति पैदा भयो, होइन, सङ्घर्ष गर्नुपर्ने स्थिति पैदा भयो।
हो।
देव गुरुङजी, हामीले धेरै सङ्घर्ष गऱ्यौँ, 3 पटक क्रान्ति गऱ्यौँ यो देशमा, राजनीति आन्दोलन भयो, देश विकासमा जानुपर्ने बेला भएन अब भने।
चेन्ज त एक हदसम्म चेन्ज त भयो। अब त्यस कारणले त्यही त अब राणा शासन कायम भयो।
विकास गर्नलाई संविधान चाहिएन, फेरि यो कुरा सुन्नु,
राणा शासन कायम गर्न, राणा शासन फाल्नका लागि झन्डै 104 वर्षसम्म टाइम लाग्यो नेपाललाई चाहिँ।
पछि आउने त्यसमा।
त्यस कारणले गर्दाखेरि सामाजिक रूपले आमूल परिवर्तन गर्ने, सुधार गर्ने भन्ने कुरा चाहिँ निकै जटिल हुँदो रहेछ।
विकास गर्नलाई 205 वर्ष लाउनु पर्ने भन्ने कुरो हो हजुर।
तर तपाईँहरू आजको दिनमा प्रश्न रूपमा है देवजी, तपाईँ म सिधा प्रश्नको सिधा उत्तर दिन आग्रह गर्न चाहन्छु।
अब विकासको प्रश्न चाहिँ केमा निर्भर रहन्छ त?
तपाईँ एग्रेसिभली छ नि आज जसरी देशको बारेमा कुरा गरौँ, राख्नुहोस् आफ्नो कुरा, तर तपाईँहरूलाई आजको दिनमा जनता विरोधी पार्टी भन्छन्, विकास विरोधी पार्टी भन्छन् नि माओवादीलाई, किन
अब त्यो त अब तपाईँको नजरमा त्यस्तो लाग्न सक्छ, तर जनताको नजरमा चाहिँ त्यस्तो हो भन्ने हामीलाई लाग्दैन, हैन।
जनता भनेको को हजुर?
अब यसमा कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको विकास विरोधी अथवा चाहिँ मतलब संविधान निर्माण गर्न नचाहने आदि आदि भन्ने जो आरोप हैन, अब यो कुरा त अब कतिपय विपक्षीहरूले लगाउने गरिरहेको आरोप हो, हैन।
द्वन्द्व चाहने, फेरि हतियारको मोह अझै पनि तपाईँकै पार्टीभित्र पनि त छ नि यो बारेमा बहस।
निश्चित रूपले विपक्षीहरूले नै लगाएको आरोपको बारेमा पनि हामी के तथ्यहरू खडा गर्न चाहन्छौँ त, के तर्कहरू राख्न चाहन्छौँ त भन्दाखेरि हाम्रो जीवन हेर्नुपर्छ, हामीले भनेका कुराहरू हेर्नुपर्छ, हामीले गरेका गतिविधिहरू हेर्नुपर्छ। कुनै पनि गतिविधि र हामीले गरेका अवधारणाहरू, हामीले अभिव्यक्त गरेका अवधारणाहरू, हाम्रा गतिविधिहरूले कहीँ पनि चाहिँ तपाईँको जनविरोधी होइन, जनपक्षीय रूपले जनताको हितको लागि हामीले आवाज उठाइरहेका चाहिँ छौँ। विकासको मामलामा पनि हामीले के भनिरहेका छौँ त भन्दाखेरि चाहिँ
जनताको नाममा कतिन्जेल राजनीति गरिरहने अब तपाईँहरूले?
अब
अब एउटा कुरो यसो गया होइन, म अरू चाहन्छु उहाँहरू संविधान निर्माण प्रक्रियामा आउने आउने कुरा गर्नुभयो र गोलमेज सम्मेलनको कुरा राख्नुभयो।
एकदम स्पष्ट रूपमा सुन्नुहोस्,
म यसमा आएँ।
जी जी जी, हो
अब फेरि अब यहाँ कहाँ किन भारी हो भन्ने कुरामा चाहिँ आएँ। अनि
पहिले म सोध्छु एउटा, अघि अहिले पछि सोध्ने थियो।
सोध्दैछु यहाँ ड्याङ्ग पारेर फेरि
मैले सोध्न खोजेको कुरो के भने अघि उहाँले एउटा कुरो स्वीकार गरिसक्नु, सबैलाई, सबै नेताहरूलाई, हरेक दलका हामी कम्युनिस्टहरू पनि एउटा कुरामा चाहिँ के भने मेरो यो सबै मेरा लागि भन्ने मात्र भयो, हामी भनेर कहिले भएन, कसैले सोचेनन्, हाम्रो हामी भनेर सोचिएन भन्ने कुरा गर्नुभयो, स्वीकार गर्नुभयो।
मेरा लागि
तर एउटा कुरो हामी भन्ने भावना तपाईँहरूलाई पैदा गरिदिने कसले? नेपाली जनताले कि आफैले कि भारतले कि चाइनाले कि अमेरिकाले?
हामी भन्ने भावना नेपाली जनताले पैदा गर्ने हो। नेपाली जनताको धारणाको आधारमा, राष्ट्रियताको आधारमा, राष्ट्रिय सार्वभौमसत्ताको आधारमा, नेपाली समाजको आधारमा यी जगमा पैदा गर्ने कुरा हो।
हो। तर अनि नेपाली जनताले तपाईँहरूलाई हामी भन्ने भावनाको लागि त पहिलोचोटि नै तपाईँहरूलाई जन्म दिएका हुन् त, फेरि किन बिग्रियो?
के त्यस कारणले देश निर्माण गर्ने अब यहाँ यस्तो पहिलो कुरा त यो अवस्थामा अब यहाँ मतलब संविधानको प्रश्नको कुरा गर्ने हो भने संविधान निर्माणको प्रश्न, संविधान सभाको प्रश्न बृहत शान्ति सम्झौताको उपज हो।
हजुर
हो
हजुर
बृहत शान्ति सम्झौताको जगमा जन्मेको हो। बृहत शान्ति सम्झौता तात्कालीन राज्य पक्ष र विद्रोही पक्षको बीचमा सम्झौताको आधारमा अगाडि आएको कुरा हो। यो चाहिँ त
जनताको मतले आएको संविधान सभा हो यो।
अब जनताको मतको कुरा गर्ने हो भनेदेखि त तपाईँको 47 सालको संविधान पश्चात पनि 48 सालमा, 51 सालमा, 56 सालमा पटक पटक निर्वाचन भएको हो। त्यो बेलामा पनि झन्डै 60% भन्दा बढी जनताले भोट खसालेको थियो भनेर चाहिँ पटक पटक भनिरहेका चाहिँ छन्, होइन।
यस पटक त जनताले छ नि निर्धक्कका साथ भोट खसाले देव गुरुङजी।
अब त्यस कारणले गर्दाखेरि त्यो बेलामा पनि निर्धक्कताले भोट खसालेको भनेर भनेको थियो, होइन।
आजको कुरा गरेँ मैले, दोस्रो संविधान सभाको निर्वाचनको कुरा
त्यस कारणले होइन आजको होइन, हामीले
ए हजुर,
गरेको।
त कुनै पनि कुरा त नजिरमा हेर्नु, तथ्यमा हेर्नु पर्यो नि।
आफूलाई मात्रै विश्वास गर्ने अरूलाई विश्वास नगर्ने प्रवृत्तिले
एकछिन एकछिन एकछिन, यसमा तपाईँले एकदम सिधा उत्तर दिनुहोस् है,
सिधा सिधा कुरा के हो त भन्दाखेरि संविधान सभा सम्झौताको बलमा जन्मेको हो, पहिलो संविधान सभा।
हजुर।
तर सम्झौताको बलमा जन्मेको संविधान सभा चाहिँ खारिज गरिदिने, वान साइडेड ढङ्गले चुनाव गरेर लिएर आएको चाहिँ संविधान सभा चाहिँ यही हो संविधान सभा भनेर नक्कली संविधान सभा खडा गरेपछि नक्कली संविधान सभालाई त
कसरी वान साइडेड भन्नुहुन्छ तपाईँहरू?
कसरी नक्कली हो?
मान्ने कुरो भएन नि, होइन।
तपाईँसँग आज म घन्टौँ बहस गर्न तयार छु। यो संविधान
ल
तपाईँ होइन, उहाँहरू चाहिँ घरमा बसुन्जेल चाहिँ सक्कली हुने, घरबाट बाहिर निस्किने बित्तिकै नक्कली हुन्छ।
सभा कसरी नक्कली भयो सुन्नुहोस्, आजको दिनमा एकदम स्पष्ट रूपमा भन्नुहोस् कसरी नक्कली भयो।
ए चुप लाग न एकछिन त, के
अब यो कसरी नक्कली भएन चाहिँ, होइन।
किन त भन्दाखेरि संविधान सभाको जन्मदाता चाहिँ जनयुद्धको बेलादेखि उठाउँदै आइरहेको मुद्दा हो। बृहत शान्ति सम्झौताबाट सहमति भयो, सहमति भएर चाहिँ संविधान सभा बनाउने, संविधान सभाबाट राज्यको अग्रगामी पुनर्संरचना गरेर नयाँ संविधान निर्माण गर्ने, यो प्रिन्सिपल त बृहत शान्ति सम्झौताको गर्भबाट जन्मेको हो नि, होइन?
तर तपाईँलाई थाहा छ 2007 सालमा पनि संविधान सभाको कुरा आएको थियो नि, त्यतिखेर नेपाली कङ्ग्रेसले उठाएको थिएन, पुष्पराजीले उठाउनु भएको होइन, बीपी कोइरालाले उठाउनु भएको होइन।
एक मिनट सुन है। अब हो निश्चित रूपले त्यो बेला पनि एउटा प्रसङ्गको सन्दर्भमा, एउटा सन्दर्भ प्रसङ्गमा त्यो उठेको थियो, तर त्यो बेलाको सन्दर्भ चाहिँ एक प्रकारले च्याप्टर क्लोज भएर गयो। त्यसैले सम्झौताको परिणामस्वरूप आएको संविधान सभा चाहिँ रियल संविधान सभा थियो। त्यो रियल संविधान सभालाई चाहिँ भङ्ग गराइयो, होइन, भङ्ग गराइयो। तर
कसरी तपाईँहरू आजको दिन अरूलाई दोष लगाउन सक्नुहुन्छ?
अब के गरियो भन्दाखेरि
देव गुरुङजी, रियल संविधान सभा तपाईँहरूको कारणले भङ्ग भएको कुरा किन आत्मसात गर्नुहुन्न?
अब हाम्रो
पहिलो पार्टी हो तपाईँहरू संविधान सभाको त्यतिखेरको,
त्यही बेठिक गर्नुभयो भनेर त मैले अघि नै भनिरहेको छु नि। त्यो बेलामा प्रचण्ड बाबुरामजीहरू नेतृत्वमा हुनुहुन्थ्यो, बाबुरामजी सरकारमा हुनुहुन्थ्यो, उहाँले मध्यरातमा भङ्ग गरिदिनु भयो चाहिँ।
तपाईँले रोक्न सक्नु भएन बाबुराम भट्टराईलाई।
न त पार्टीको निर्णय, न त पार्टीको निर्णय, न त पार्टीको सल्लाह, न त दलहरूसँगको सल्लाह, त्यत्रो चाहिँ जनताको बिचमा, दलहरूको बिचमा राष्ट्रिय सम्झौता गरेर सहमति गरेर निर्माण गरेको चाहिँ संरचनालाई चाहिँ प्रधानमन्त्री एकजनाले भङ्ग गरिदिनु भयो चाहिँ, होइन?
त्यसो भएदेखि यहाँनिर हजुर, यहाँनिर त्यही रकम त्यो कुरा चाहिँ यहाँनिर चाहिँ के भनौँ भने हजुरहरू त 12 वर्ष चाहिँ 14 वर्षसम्म एकै ठाउँ बसेर लडेको मान्छे, एउटै बङ्करमा सुतेको मान्छे, अब यहाँनिर चाहिँ डाइरेक्ट ढ्याङ्गै चाहिँ भनिदिनु पर्यो चाहिँ गोली चलाए जस्तो चाहिँ नि।
त्यस कारणले गर्दाखेरि यो चाहिँ अनडेमोक्रेटिक कदम भयो।
त्यति बेर चाहिँ नि बाबुराम भट्टराईजीलाई चाहिँ कहाँको रिमोटले चलाएको थियो र भङ्ग गर्नुभयो त?
अब त्यही त, अब हाम्रो पार्टीको अवस्था त्यो बेलामा ठिक हो, पार्टीको अवस्था चाहिँ तपाईँको थाहा भइरहेकै कुरा हो।
कुरो ठिक गरे यिनले अहिले चाहिँ।
बाबुरामजी निश्चित रूपले त्यो पार्टीको एउटा जिम्मेवार पदमा हुनुहुन्थ्यो।
ज्यू
कुनै पनि निर्णयहरू गर्दाखेरि सहमतिले निर्णय गर्ने सिस्टम पनि रहेको अवस्था थियो त्योभन्दा अगाडि चाहिँ।
ज्यू,
तर अब त्यो निर्णय पनि गर्नु भएन, केही पनि गर्नु भएन, एक्लैले चाहिँ उहाँले भङ्ग गर्नुभयो। कुन तागतले भङ्ग गर्नुभयो त,
प्रचण्डको सहमति
त्यही त, कुन ताकतले
होइन?
बिना बाबुराम भट्टराईले एक्लै
भङ्ग गर्नुभयो त त्यो?
अब होइन, अब प्रचण्डजीको सहमति पनि होला, तर प्रश्न प्रचण्डजीको सहमतिको प्रश्न मात्र सीमित छैन।
संविधान सभा भङ्ग गर्न सक्नुहुन्छ? कहाँको हो त्यो सहमति?
त्यही हो, त्यही
प्रश्न कहाँ हो त भन्दाखेरि,
कहाँको सहमति लिनुभयो त बाबुराम
खोजेको,
प्रश्न के हो त भन्दाखेरि चाहिँ कुरा के हो त भन्दाखेरि मैले अघि नै सायद सुरुमा पनि केही सङ्केत गरेँ।
भट्टराईले? सङ्केत आज खुलेर बोलिदिनुहोस् न तपाईँ देव गुरुङजी,
नेपालको राजनीतिमा के भएको छ त भन्दाखेरि चाहिँ रिमोट कन्ट्रोलको सिस्टम चाहिँ ज्यादा बढ्न थालेको चाहिँ छ, होइन?
हो त्यही, त्यो रिमोट कहाँको हजुर?
अब त्यो रिमोट कन्ट्रोलको कारणले गर्दाखेरि कतैबाट रिमोट कन्ट्रोलबाट चाहिँ बटन थिच्ने काम भयो, चलाउने काम भयो। त्यसले गर्दाखेरि बाबुरामजीले एक प्रकारले चाहिँ रोबोटको रूपमा चाहिँ उहाँले संविधान सभा भङ्ग
भनेको
त्यो रिमोट कन्ट्रोल
गरिदिनु भयो, होइन?
त्यो बटन कहाँ बनेको भन्ने,
कहाँबाट सञ्चालित भयो, कुन देशबाट आएछ त्यो?
त्यही बटन कहाँबाट थिच्यो भन्ने कुरो हजुर,
चाइनाबाट हो कि भारतबाट हो कि अमेरिकाबाट हो कि है?
अब यो होइन, यो त यो यस्तो हो, तपाईँको नेपालको सार्वभौम अधिकार गुमिसकेपछि अथवा आफ्नो मतलब नेपालीहरूले नै निर्णय गर्नुपर्छ, यहाँका राजनीतिक दलहरूले, यहाँको राज्यका अङ्गहरूले निर्णय गर्नुपर्छ भन्ने कन्सेप्ट भन्दा पनि अथोरिटी बाहिरिन थालिसकेपछि, अथोरिटी बाहिरिएको अवस्थाको कारणले गर्दाखेरि
के हेर्थ्यो उता हेर,
व्याख्या नगरिकन भनिदिनुहोस् न देव गुरुङजी, त्यो रिमोट कन्ट्रोल
बाह्य शक्तिहरूले रिमोट कन्ट्रोलबाट सञ्चालन गर्ने भयो।
त्यही सिधै कुरा गर्न खोजेको, डाइरेक्ट कुरा गरौँ भनेर।
कसले कसरी प्रयोग गर्यो?
अब यो रिमोट कन्ट्रोल चाहिँ जसले चलाएको छ उनीहरूले थाहा पाउने कुरा हो, होइन?
तपाईँले भनिदिनुहोस्, तपाईँसँग होला नि त सूचना।
त्यस कारणले गर्दाखेरि यहाँको आफ्नो तागतले निर्णय गरेको विषय होइन।
त्यो त हामीलाई पनि थाहा, हामीले पनि बुझ्ने कुरा हो।
संविधान सभाको विघटन चाहिँ बाबुरामजीको आफ्नो तागतले गर्नुभएको विषय होइन, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो त आखिरमा चाहिँ कसैले चाहिँ तपाईँको चाहिँ के अरे सङ्केत गरेको थियो, कसैले अराएको थियो, होइन?
तैँले कता छ सोधेको नि त्यत्तिकै थाहा छ नि मलाई।
त्यही आधारमा चाहिँ गर्नुभएको छ, होइन? अब परिकल्पनै नगरेको चाहिँ तपाईँको प्रधान न्यायाधीशलाई चाहिँ न्यायपालिका स्वतन्त्रता हुनुपर्छ भनेर त्यत्रो रटान गर्ने चाहिँ संसदवादी पार्टीका साथीहरूले चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ कार्यकारी प्रमुख बनाउनुपर्छ, सरकार प्रमुख बनाउनुपर्छ भनेर बोकेर लिएर आउनु भयो। त्यो कहाँबाट लिएर आउनु भयो त भन्दा नेपाली जनताको चेतनाबाट, विचारबाट, यहाँको जनआन्दोलनबाट, यहाँको जनयुद्धबाट चाहिँ विकास भएको चेतना त होइन यो त चाहिँ।
तर तपाईँले छ नि एउटा कुरो नबिर्सनुहोस् देव गुरुङजी,
यो त चाहिँ तपाईँको कतैबाट रिमोट कन्ट्रोलबाट थोपारिएको चाहिँ छ।
अब यसमा
10 वर्ष जनयुद्ध, 10 वर्ष जनयुद्ध कहाँबाट सुरु भएको थियो?
त्यस कारणले
भारतको सहयोग थिएन त्यतिखेर तपाईँहरूलाई?
अब यो चाहिँ मतलब अब हामीले बुझिएसम्म त्यस्तो थिएन चाहिँ होला।
किन थिएन?
कोही नेताहरूले हो, नेताहरूले कतैले थाहा
तपाईँको पार्टीका नेताहरू भारतमा बसेका थिए।
अनि यो टोइलेट कस्तो फोहोर राखेको हौ, यसो सफा गर्नुपर्छ नि।
नपाउने,
हजुर हजुर।
स्पष्ट रूपमा बताइदिनुहोस्।
अब नेताहरूले त्यो बेलामा थाहा नपाइकन अन्तरकुन्तर अरू गतिविधिहरू गर्नुभएको भएदेखि त चाहिँ अब हामीले भन्न सक्ने कुरो भएन। तर फेस भ्यालुमा, घटनाक्रममा, तथ्यहरूमा त्यस्तो खालको थिएन चाहिँ। अब यो घटना कहाँबाट घट्यो, कसरी घट्यो, किन घट्यो भन्ने खालको चाहिँ राजनीतिक विश्लेषणहरूको एक मिनट सुन्नुहोस् है, राजनीतिक विश्लेषणहरूको आधारमा के देखियो त भन्दाखेरि होइन यो चाहिँ तपाईँको भारत बन्नाले त त्यहाँ पनि त जनता छ, भारतीय जनता छ।
तपाईँहरू आफूले गरेको कुरा चाहिँ कहिल्यै पनि स्वीकार्नुहुन्न देव गुरुङजी, भारतलाई दोष लगाइरहनुहुन्छ होइन?